You can understand I can't be there with you at your worst time, and I'm so sorry about it. But trust me, once I got, you will be there for you forever. I know how much your body is going through. I can feel your pain by looking at your face. How much pain you are going through, but don't worry. If you are tired, I'll be your rest. If you are in pain, I'll be your comfort. Whether you need a listening ear for a long rant, a quiet space to just be, or someone to simply hold you close, I'm here. Take all the time you need. I love you more than words can say.
Amir.
I don't know, Amir is a symbol or के हो? सो हजुरले गेस गर्नुभएको एकदम सही।
सही हो नि।
DJ Bilu, correct?
हजुर।
सो तपाईँले यो एक्सपेक्ट गर्नुभएको थियो?
अह, थिएन।
ब्युटिफुल गिफ्ट होइन, तपाईँलाई कति धेरै केयर होइन, हामीलाई त कस्तो हृदयबाटै रेस्पेक्ट आयो क्या, जुन उहाँ चाहिँ हजुर चाहिँ मेन्स्ट्रुएसन हुँदाखेरि चाहिँ जुन प्याडहरू दिनुभयो, वाटर प्याड होइन, यो चाहिँ मलाई चाहिँ छोरी मान्छेप्रति चाहिँ केयर अनि रेस्पेक्ट जस्तो लाग्छ यो गिफ्ट, किनभने I'm also married guy, अनि मलाई थाहा छ नि त मेरो वाइफसँग हुँदाखेरि अनि उसको लागि सधैँ माथि लिएर जान्थेँ क्या प्याड, त्यही सम्झना आयो, यति रेस्पेक्ट आयो उहाँप्रति होइन। सो we came here. Generally हामी रुममा आउँदैनौँ खास, हामी तल नै आउँछौँ, बट फर you उहाँको यति धेरै केयर रेस्पेक्टले गर्दा हामी यहाँसम्म पनि आइदियौँ। उहाँलाई त हृदयबाटै सम्मान छ, अनि उहाँले यसरी छोरी मान्छे यति धेरै रेस्पेक्ट केयर गर्नुभएको हामीलाई त एकदमै धेरै खुसी लागेको छ।
मलाई पनि अलिकति सरप्राइज नै छ। उहाँलाई चाहिँ एकदम धेरै thank you भन्न चाहन्छु। त्यो चाहिँ अब हुन्छ कि सोचेको पनि थिएन, त्यो भन्न चाहन्छु। म के भनौँ त्यो।
तपाईँलाई कस्तो लागिरहेको छ तपाईँले अनएक्सपेक्टेड अल this things?
अब अनेस्टली भन्नुपर्दाखेरि चाहिँ एकदमै रमाइलो भन्नाले एकदम राम्रो, एकदम गुड फिल भइरहेको छ। अनि त्यो नसोचेको चाहिँ सरप्राइज दिनुभयो, अनि सब झन् केयरिङहरू देख्दाखेरि चाहिँ झन् एकदमै।